नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु रिमाल। उहाँ प्रधानमन्त्रीका मुख्य सल्लाहकार हुनुहुन्छ, मजदुर फाँट हुँदै पार्टीको अहिले स्थायी समिति सदस्य पनि हुनुहुन्छ, पूर्व सांसद, एउटा सफल इन्जिनियर। समग्रमा आज म उहाँसँग कैयौँ जनजिज्ञासा, यो कम्युनिस्टको सरकार, स्पष्ट बहुमतको सरकार, विकल्पको रूपमा खडा भएको सरकार, यसबाट जनअपेक्षा अलि बढी नै छ। 9 महिना पार गर्यो, झन्डै झन्डै 10 महिनामा यो सरकार प्रवेश गर्दैछ। किन यसले अझै पनि त्यो जनअपेक्षालाई सम्बोधन गर्ने प्रयत्न गरेन या प्रयत्न गरे पनि किन निराशाजनक यसरी सन्देशहरू, यसरी विभिन्न टीका टिप्पणीहरू हुन थाल्यो, यो एउटा विषय छ। त्यस्तै सरकारको प्राथमिकताको कुरा छ र राजनीतिक स्थिरता प्रतिपक्षका कतिपय आक्षेपका कुराहरू पनि छन्। समग्रमा आज उहाँसँग म कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अब म सिधै विषयमा कसरी प्रवेश गर्न चाहेँ भने, बहुत मानिसहरूले धेरै आश गरेको तर निराशातर्फ उन्मुख भयो। यो किन यो सरकारले यो जनअपेक्षालाई सम्बोधन गर्न सकेन भन्ने विषय, यी विषय उप जस्तै महँगी बढेर गएको छ। हिजोका दिनमा नेपाली जनको जुन दुःख हविगत थियो, विदेश जाने लर्को रोकिएको छैन। त्यसै गरी शान्ति सुरक्षाको पनि प्रश्न छ। अरू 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 हुँदा हुँदा केसम्म भन्न थाल्यो भने प्रधानमन्त्री त चाहनुहुन्छ तर सल्लाहकारहरूकै गलत सल्लाह र गलत सल्लाहकारको परिणाम प्रधानमन्त्री एकपछि अर्को फस्दै फस्दै जान थाल्नु भएको छ है। यो सुखद होइन। नेपालको समग्र वाम आन्दोलन कम्युनिस्ट राजनीतिका लागि, वाम राजनीतिका लागि पनि सुखद होइन। नराम्रो गरेर भड्कालोमा पर्ने भए पहिलो पटक यस्तो स्पष्ट बहुमत आएको पहिलो पटकमै नराम्रो अवस्थातर्फ उन्मुख भयो। यो एक खाले मानिसहरूको आरोप भन्नुहोस् अथवा जे भन्नुहोस्, यो ढङ्गले विषय उठ्न थाल्यो। के भन्नुहुन्छ तपाईँ? मैले यहीँबाट सुरु गरेँ, कृपया।
हस्, धन्यवाद। मैले यसलाई कसरी भन्नु पर्ला जस्तो लाग्छ भने, पहिलो कुरा त अझै पनि मानिसमा चाहिँ कम्युनिस्ट सरकार काम लाग्दैन भन्ने त रहेनछ, त्यसमा हामीले सन्तोष व्यक्त गर्नुपर्छ। मैले सबै मिडियामा एउटा कुरा चाहिँ भन्दै आएको छु, जनआक्रोशभन्दा पनि अहिले असन्तोष सृजना गर्ने पर्सेप्सन क्रिएट गर्न खोजिँदैछ। एउटा चाहिँ मान्यता स्थापित गराइदिने र चाहिँ साना साना विषयबाट चाहिँ विषयान्तर गराउने र काम गर्न नदिने स्थिति बनिरहेको छ। म दुई तिनवटा उदाहरण दिन चाहन्छु। एउटा माइल स्टोन राख्ने हो भने कञ्चनपुरको बालिकाको बलात्कार र हत्याभन्दा अगाडि र पछाडिको दुईवटा घटनालाई दुईवटा पिरियडलाई छुट्याउन सकिन्छ। त्योभन्दा अगाडि पर्सेप्सन कसरी क्रिएट गर्न खोजियो? पहिला त सरकारले दिन खोजिएन, अप्पर हाउसको चुनाव दुनियाँ यहाँहरू थाहा छँदैछ विगतको।
विगतको ठिक हो।
त्यसपछि बजेटको चरणमा आइपुग्न लागेपछि अनि त्यहाँबाट वृद्ध भत्तामा लगेर केन्द्रित गरियो, खै 5000, खै 5000। त्यसको चाहिँ जवाफ पाइसकेपछि स्थिति कहाँ पुग्यो? खै रेल, खै तेल, खै बाटो। यो सोध्ने प्रश्न गरे सबैलाई के थाहा छ भने रेल, बाटो इत्यादि भनेको अलाइनमेन्ट फिक्स गर्नेदेखि डिपिआर बनाउनेदेखि अनि खन्न थालेपछि एउटा समयमा आउने कुरा पनि थाहा छ। हुँदाहुँदै पनि जनमानसलाई यस्तो त भनिएको थियो नि, प्रधानमन्त्रीले हावादारी कुरा गरे नि भन्ने एउटा चाहिँ पर्सेप्सन क्रिएट गर्ने किसिमले चाहिँ ल्याउन खोजियो। इस्यु खोज्ने काम हुँदै गयो र जब असोज 3 पछिको स्थिति आयो, किन त्यो बेलासम्ममा त असोज 3 सम्ममा त मौलिक हकसँग सम्बन्धित कानुनै बन्दैन भन्ने थियो, सदनमा अवरोध पनि छँदै थिए। त्यसलाई पार गरेर मौलिक हकलाई चाहिँ कार्यान्वयन गर्ने कानुन बनिसकेपछि साथीहरूको अलिकति त्यो झन्डा खोसियो। त्यो झन्डा खोसेर दुर्घटनाहरू केही भए, दुर्घटनाहरू घट्छन् समाजमा, त्यो दुर्घटनालाई झन्डा बनाउने काम गरियो। अहिले तपाईँले हेर्नुभयो भने कतिपय राजनीतिक दलहरू, नयाँ र पुराना दलहरूले आफ्नो पार्टीको झन्डा फ्याँकिदिएका छन् र अरू नै झन्डा बोकेर दौडिन थालेका छन्। झन्डा पनि यस्तो बोक्न थालेका छन् कि त्यो चाहिँ संवेदनशील, मानवीय पक्षको मन छुने खालको र चाहिँ भावनालाई भड्काउन सक्ने खालको कुराहरू बोकेर हिँडिरहेका छन्। यो हिसाबले एउटा पर्सेप्सन क्रिएट गर्ने काम भएको हो। त्यस कारणले गर्दा मलाई के लाग्छ भने यहाँले सोध्नुभएको प्रश्नमा साँच्चीकै जनअपेक्षा अनुसार काम गर्न नसकेको कारणले गुनासो बढेको हो अथवा चाहिँ गुनासो बढाउने खालको प्रयत्न गरिएको हो, त्यो चाहिँ एउटा अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ। मैले मेन स्ट्रिम मिडियाकै कुरा गर्छु। हरेक दिन 70% चाहिँ फ्रन्ट न्युजका न्युजहरू चाहिँ बनाइएका न्युजहरू छन्, जसलाई न्युजै बनाउनु नपर्ने कुराहरू न्युज बनाइएको छ। म एउटा सामान्य उदाहरण दिउँ न। हामीले एकै दिन दुईवटा काम गरेका छौँ। कुनै समयमा चिनसितको प्रोटोकलमा सही पनि त्यही दिन गऱ्यौँ, त्यो युगान्तकारी थियो।
नेपाललाई ल्यान्डलकबाट ल्यान्डलिङ्क बनाउने, ल्यान्डलिङ्कमा पुर्याउने खालको चाहिँ सम्झौता थियो। त्यही दिन मन्त्रीमण्डलले एउटा चाहिँ कर्मचारी नियुक्ति पनि गरेको थियो। कर्मचारी नियुक्तिको विषय चाहिँ मेजर न्युज बन्यो हाम्रो मिडियामा। मानिलिउँ त्यो कर्मचारीले देश चाहिँ त्यसले मात्र चलाउँछ, संसारको खाल्टामै जाकियो भने जस्तो तरिकाले। अनि हाम्रो त्यो प्रोटोकलको कुरो न्युज चाहिँ प्रथम न्युज त बन्नै सकेन। यो तरिकाको पर्सेप्सन क्रिएट गरिएको कारणले गर्दाखेरि जनतामा अलिकति भ्रम सृजना हुने काम भएको छ। एउटा चाहिँ विषय म यो भन्न चाहन्छु। दोस्रो विषय जनअपेक्षा भनेको चाहिँ रातारात हुने कुरा पनि होइन। यो सरकार 9 महिनाको सरकार होइन, यो सरकार 1 वर्षको सरकार होइन। पहिलेका सरकारले गरेका कामहरू पनि सरकार ढलेपछिको मूल्याङ्कन छ नि। 9 महिनामा के गरियो, 22 महिनामा के गरियो, 18 महिनामा के गरियो, सरकार चल्दा चल्दै क्वेसन आएका होइन नि जम्मै कुराहरू। अहिले यो बजेट लागू भएको 4 महिना मात्रै पुरा भएको छ। अघिल्लो सरकारको फोहोर सफा गर्दा गर्दै हामी बजेटमा प्रवेश गरेका हौँ। बजेट लागू भएको 4 महिना भएको छ। 4 महिनाको चौमासिक प्रतिवेदन त बाहिर आउँदा निराशा त केही पनि छैन त। हामी यही महिनामा झन्डै नै 60वटा प्रोजेक्टहरू यो चाहिँ सुरुवात गर्ने र उद्घाटन गर्ने तहमा त पुगेका छौँ। त्यो त न्युज बन्न सकिरहेको छैन नि। वर्षौँदेखि नबनेको मेची पुल त कम्प्लिट भयो नि, अब त्यसमा नि आउला, तैँले अहिले बनाऊ भने आउला, होइन, पहिलेदेखिको कम्प्लिट त अहिले भयो नि, होइन। त्यो कुरा तिनै हुन्। किन सरकार भनेको कि चाहिँ हामीले के भन्नु पर्यो भने यो महँगी बढेका मुद्रास्फीति भएका कुराहरू पनि जोड्नु भएन, अहिलेको लागि जोड्नु भएन नि त। यो तैँले बढायो भन्नु पर्यो, हामीले बढायो भने हामीले जिम्मा लिनुपर्ने हो भने मेची पनि मैले बनायो भने मैले त भन्न पाउनु पऱ्यो नि। निरन्तरताको श्रृङ्खलालाई त बिर्सनु भएन नि। यो हिसाबले न्युज फेब्रिकेसनको कारणले गर्दाखेरि पनि अलिकति कुराहरू चाहिँ गलत ढङ्गले आएको भन्ने लाग्छ। जहाँसम्म यहाँले सोध्नुभयो प्रधानमन्त्री राम्रो काम गर्न चाहनुहुन्छ, सल्लाहकारले बिगारेको भने ठिक छ, त्यसमा चाहिँ मैले केही पनि टिप्पणी गर्दिनँ। म प्रमुख सल्लाहकार हुँ, मुख्य सल्लाहकार हुँ। सल्लाहकारहरूको सल्लाह गलत भएको छ भने त प्रधानमन्त्रीले रिभ्यू गरिहाल्नुहुन्छ नि। मान्छेले के चाहिँ बुझ्नु भएन भने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कसैले दिएको आदेश खुपो खुपो निल्नुहुन्छ र थुक्नुहुन्छ भने चाहिँ नबुझे हुन्छ कि। केपी शर्मा ओली आफैमा संस्था हो, पार्टीको हिसाबले पनि सरकारको हिसाबले पनि, र कोही पनि व्यक्तिले दिएको राम्रो वा नराम्रो, फिल्टर भएको नभएको सल्लाहलाई उहाँले त्यत्तिकै अब लिनुहुन्न। उहाँले विश्लेषण गर्नुहुन्छ, विश्लेषण गरेर ठिक लाए प्रयोग गर्ने हो, बेठिक लाए रिजेक्ट गर्ने हो। त्यसमा म चाहिँ के चाहिँ स्वीकार्छु भने यदि सल्लाहकारहरूले दिएको सल्लाह गलत छ भने त्यसको मुख्य जिम्मा त मै लिन्छु नि, किन म मुख्य सल्लाहकार हुँ, त्यसमा डराउनु पर्ने कुरा केही पनि छैन। र मलाई के जहाँसम्म के विश्वास छ भने हामी टिममा बसेर जे काम गरिरहेका छौँ, मुलुकलाई बिगार्ने काम गरिरहेका छौँ, अगाडि लगिरहेका छौँ, पार्टी, कम्युनिस्ट आन्दोलन, त्यसपछि गएपछि सरकार, सबै हिसाबले निराश हुनुपर्ने जरुरी केही पनि छैन। विषय आवश्यक परेछ भने एक एक गरेर पनि हामी छलफल गर्ला जस्तो मलाई लाग्छ।
मैले यहाँलाई यससँग जोडेको, यसको अर्थ तपाईहरू जुन प्रयत्न राम्रो काम गर्दै हुनुहुन्छ त्यो समाजमा राम्रो सन्देश त गएको छैन, किनभने धेरै धेरै प्रश्नहरू मानिस गर्छ।
कसरी म यहाँ अलिकति काटिहालौँ है त, कुरा काट्छु है त।
कृपया
जस्तो एउटा उदाहरण दिउँ न, हामीले सामाजिक सुरक्षाको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ लन्च गऱ्यौँ होइन, सुरुवात गऱ्यौँ। त्यो जनताले थाहा पाउने गरी गरियोस् भनेर गरेको। त्यसको दुईवटा पक्ष छ। एउटा त्यही कार्यक्रमको पनि प्रचार गर्न खोजेको हो। दोस्रो, सरकारको यति धेरै कार्यक्रमहरू छन् नि, पूर्ववर्ती सरकारले पनि गरेका छन्, म यो सरकारको मात्रै जिम्मा लिन चाहन्न, पूर्ववर्ती सरकारले पनि गरेका छन्। ती जम्मै कार्यक्रम प्रचारको अभावमा सीमित व्यक्तिहरूले अन्ड्यु लाभ लिने, अनपेक्षित लाभ लिने, लाभग्राहीले लाभ नपाएको छ। उदाहरणको लागि कृषि ब्याङ्क कतिपय ठाउँमा हामीले चाहिँ 70% चाहिँ सब्सिडाइज गरेका छौँ, अनुदान दिएका छौँ। मान्छेलाई थाहा छैन, करोडौँ चाहिँ कृषि कर्ममा लाग्ने मान्छेहरूले राज्यबाट सहयोग पाउने स्थिति छ, त्यो जानकारी छैन। अनि कृषि कर्म नगर्ने मान्छेहरू चाहिँ कृषि मन्त्रालयमा गएर त्यो नाममा ल्याएर खाइरहेको स्थिति छ। त्यस कारणले गर्दा अब गर्दाखेरि प्रत्येक काम चाहिँ जनताले पारदर्शी ढङ्गले थाहा पाउने किसिमले गर्नुपर्छ भन्यौँ हामीले। त्यसलाई हामीले प्रचारमा लिएर आयौँ। अब हिजोको जस्तो स्थिति होइन, अब हामीसित 80 लाख युवाहरू 25 वर्षदेखि 45 वर्ष उमेरसम्मको अहिले हुनुहुन्छ, 20 वर्ष 25 वर्ष एकैचोटि उहाँहरू बुढो हुनुहुन्छ। त्यतिखेर अहिलेको जुन हामीले ज्येष्ठ नागरिक भत्ता दिइरहेको छौँ 2000, त्यसबाट बचाउँछौँ भनेर जाने हो भने राष्ट्र नै टाट फर्किनेवाला छ। यो बाटोबाट जाँदाखेरि कसैले पनि कसैको मुख हेर्नु पर्दैन, किनभने हामीले एउटा विधि के बनाइदियौँ भने वर्किङ एज 60 वर्षको हुन्छ, 60 वर्षभन्दा माथि पुगेपछि आफूले कन्ट्रिब्युसन गरेको आधारमा जति जम्मा भएको छ, जस्तो उदाहरणको लागि हामी 28% कुरा, 28.67% कुरा गरिरहेछौँ, त्यति चाहिँ अब प्रतिशत दरले उसको स्यालेरी पाएको स्यालेरीको जम्मा हुँदै जान्छ। त्यो जम्मा भएको पैसामा चाहिँ यदि कोषले पनि लगानी गरेर मुनाफा आएको छ भने त्यो पनि जोडेर त्यसलाई चाहिँ 180 महिनाले भाग गरेर जे आउँछ त्यो चाहिँ आजीवन पेन्सन पाउने गरी दिन्छौँ भनेर हामीले विधि बनायौँ। यो त दुनियाँले थाहा पाउनु पर्थ्यो नि, त्यसको लागि व्यापक प्रचार गरियो। यो राम्रो काम ल्याइयो त भनेन नि, त्यसमा के भन्यो भन्दाखेरि यो अहिले ल्यायो र हाम्रो शेरबहादुर दाईको पालादेखि सुरु भएको कुरा, शेरबहादुर दाईले गरेर ल्यायो भए भइहाल्थ्यो नि, के हेरेर बस्या त अहिलेसम्म।
म त त्यो सोसियल सेक्युरिटीको सबै इन्जिनियरिङ छु नि होइन।
यो वास्तवमा तपाईँले भनेको राम्रो ठिक हो।
त्यसपछि अनि एट्याक कहाँ गरियो त भन्दाखेरि एट्याक भनेको त त्यो सोसियल सेक्युरिटीमा होइन नि, एट्याक त प्रधानमन्त्रीमाथि हो। प्रधानमन्त्रीलाई एट्याक गर्नु पुगेन भने सल्लाहकारलाई एट्याक गर्ने हो। त्यसो गर्दाखेरि झन्डा झर्छ। यो झन्डा झारेपछि मात्रै आफ्नो राजनीतिक रोटी सेकाउन सकिन्छ भन्ने मान्छे लागेका छन् कि यो कुरा चाहिँ हामीले बिर्सनु भएन। यसमा चाहिँ म के मात्र थप्न चाहन्छु भने यो झन्डा झार्दाखेरि धेरैका धेरै चिज झर्नेवाला छन् कि फेरि धम्की भनिदिन्छन्। यसो भन्दाखेरि मैले सत्य कुरा भन्दा पनि धम्की दियो यसले पनि भन्ने आउँछ, धम्की होइन मेरो विनम्रताको कुरा हो। यो चाहिँ डेमोक्रेसीमा यस्तो कुरा चाहिँ ख्याल गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँले भनेको कुरामा त्यसमा मेरो अन्यथा केही छैन, किनभने जुन विषय जसरी त्यो सामाजिक सुरक्षा कोषको नाममा आएको छ त्यो कार्यान्वयन हुन सक्यो भने मुक्तकण्ठले सबैले त्यो सहयोग प्रशंसा सबैले गर्नुपर्छ, राम्रो
म शब्द फेरि सच्याउँछु, कार्यान्वयन हुन सक्यो भने शब्दै नराखौँ। कार्यान्वयन त आजबाट सुरु हुन्छ। तपाईँको यही कम्पनीको मान्छेले भोलि नै रेजिस्टर गर्नु पर्यो, तपाईँको पनि त्यहाँ दर्ता हुनु पर्यो, तपाईँको 11% पनि त्यहाँ जानु पर्यो कि सेल्फ इम्प्लोइड छ उनीहरू पनि जानु पर्यो। सबै हामी लागेन भने कारवाही हुन्छ तपाईँहरूलाई नि।
यो हुन्छ नै। ठिक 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 छ। अब यसैसँग जोडिएको तर आलोचना कसरी भयो भने अरे वाह, यो कम्युनिस्टको सरकार मिडियालाई त्यो ज्याकेट विज्ञापन दिने प्रचार, मतलब नकारात्मक प्रचार हो। यसको अर्थ के त्यो अलि समस्या छ? तपाईँहरूले मिडिया म्यानेज गर्न नसकेको स्थिति हो कि अथवा कुनै पक्ष हो कि मिडियालाई खरिद गर्ने प्रयत्न गर्नुभयो भन्ने एक खाले आक्षेप, अर्कोतर्फ पोजिटिभ समाचार सन्देशहरू गइरहेको त छैन बजारमा।
यसको अर्थ के हो भने हामी ठिक ठाउँमा गोली हानेछौँ भने बुझ्नु पर्यो। हामीले प्रचार राम्रो गरेछौँ, मिडियाका साथीहरूलाई लाभै भयो होला त्यसोबाट, किनभने सरकारले ढुकुटिको केही चलाएन। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गतका निजी व्यवसायीहरू के बुझ्नु पर्यो भने नि, यो सामाजिक सुरक्षा अहिले जुन हामीले थाल्यौँ यो एकल प्रयत्न होइन, यो सिङ्गो समाजको प्रयत्न हो। सबैले यसो जस लिनु पाउनु पर्यो। श्रमिकहरू, रोजगारदाताहरू, निजी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्र दुवैतिरको र सरकारको सामञ्जस्यमा भएको कुरो, सबै सामेल भएको कुरो, सबै सामेल भएर गरेको कुरालाई जस दिनुपर्ने होइन र त्यसलाई लगेर मोदीजीसित किन जोड्नुपर्ने, भारतको मोदीजीसित किन जराउने, यो जम्मै कुरा के हो भने हामी ठिक ठाउँमा गोली लागेको छ भने त बुझ्नु पऱ्यो। प्रचार भयो, अब सरकारको राम्रो काम बाहिर जाने भने त हतार हतार साथीहरूले नयाँ झन्डा खोज्नुभयो, किनभने यसलाई त ओझेलमा पार्न पऱ्यो। राम्रो काम त देखिनु हुन्न नि हाम्रो समाजमा त, राम्रो काम देखाउँदा बर्बाद हुन्छ। यहाँ त बिग्रेको, भत्केको, लडेको, मरेको त्यस्तो मात्रै देखिनुपर्छ कि, त्यसपछि मात्र राम्रो बात देख्नुहुन्छ उहाँहरूले। त्यही होइन र अहिले भएको।
यसलाई कसरी बुझ्ने? यो तपाईँहरूप्रतिको जो नकारात्मक भावना छ नि, यसको अर्थ प्रमुख प्रतिपक्ष या प्रतिपक्ष त्यो चर्चायोग्य बनाउन समाजमा स्थापित हुनका लागि ऊ सफल हुने प्रयत्न गर्दैछ, अर्थात् ऊ सफल हुँदैछ कि या तपाईँहरू पार्टीभित्रकै, तपाईँको पार्टीभित्रकै आन्तरिक समस्याको उपज हो जसका कारण यो नकारात्मक सन्देश प्रवाह भएको छ सोसाइटी।
सोसियल सेक्युरिटीको विपक्षमा त मेरो पार्टीको कसैले पनि त्यसरी टिप्पणी गरेको जस्तो मलाई लाग्दैन, त्यस्तो लाग्दैन मलाई। टेलिभिजनमा तपाईँहरूले नि विज्ञापन छाप्नुभयो, दिनुभयो, मेसेज दिनुभयो प्रधानमन्त्रीको होइन, सबै टेलिभिजनले दिएका छन्, रेडियोले दिएको छ, रोड ब्लक आएको छ अनलाइनहरूमा। त्यो भनेको स्वाभाविक प्रक्रिया हो। अहिले एउटा कुरा गरौँ नि त ल, त्यसो भए मुलुकमा अहिले नेपाल सरकार है, हाम्रो देशमा नेपाल सरकार चाहिँ विज्ञापन दिनेमा चाहिँ 80% विज्ञापन मार्केट नेपाल सरकारको हातमा छ। त्यो विज्ञापन मिडियाले दिँदाखेरि सरकारले किन्न खोजेको भनेर भन्ने हो भने त्यो रोकिदिउँ त हामी, त्यसो भए चल्छ मिडियालाई भन्नुहोस् मलाई। 20, 30 to 20, 25, 20, 20 to 30% है, म्याक्सिमम् 30%भन्दा बढी निजी क्षेत्रको विज्ञापन छैन। मोरले 70 देखि 80% विज्ञापन सरकारकै बाट गइरहेको छ। त्यो म के भन्छु, त्यो चाहिँ फेरि प्रत्येक मिडियाको हक हो भन्ने ठान्छु। सरकारले विज्ञापन यसरी नै दिनुपर्छ, पाउने गरी दिनुपर्छ, दिया जस्तो गरेर दिनु हुँदैन, दिएकै जस्तो देखिने गरी दिनुपर्छ। त्यो त्यही हो कुरो। किनभने तपाईँले विज्ञापन दिएर विज्ञापनको प्रचारै भयो भने विज्ञापनको मिनिङ के हुन्छ? गोरखापत्र एउटा कुना कुटुक्क राखेर पैसा पनि खर्च गर्ने, थाहा पाउनु पर्ने थाहा नपाउने गरेर गर्नु अर्थ के हुन्छ? त्यसको अर्थ केही हुँदैन नि। विज्ञापन भने थाहा पाउनलाई गर्ने हो नि त, जान्नलाई दिने हो नि त। त्यो कुरालाई चाहिँ राम्रो मान्नुपर्ने होइन र हामीले त यसलाई व्यवस्थित गरिदिनु खोजेको हो। पाउनेले पनि धाक लिएर पाओस्, कुनै दया माया होइन, कसैको चाकरी पनि होइन, कसैले निवेदन हालेर पाएको हो र अहिले त्यो ज्याकेट विज्ञापन अथवा चाहिँ टेलिभिजन रेडियोमा आएका र रोड ब्लकमा आएकाहरू कसैले निवेदन दिनुभएको छैन, कसैसित कुनै कमिटमेन्ट लिएको होइन। कमिटमेन्टको आधारमा गरे भए पो तपाईँले किन्न खोजेको दिनु खोजेको जस्तो भन्ने कुरो कसैको अपेक्षा पनि थिएन। हामीले के ठान्यौँ भने मोबिलाइज गरिदिनु जरुरी छ, यो राम्रो काम छ। नयाँ क्षेत्रमा हामी वेलफेयर स्टेटभित्र भर्खर प्रवेश गर्दैछौँ। हिजोका दिनमा कर्मचारीहरू मात्रै मान र मानो दुवै पाउनुहुन्थ्यो, प्रधानमन्त्री त्यही भाषा प्रयोग गर्नुभएको छ बोल्दाखेरि मान र मानो चाहिँ एक प्रिभिलेजहरूले पाउने, दुःख गर्नेले केही पनि नपाउने भएर मैले यो थालेँ भनेर भन्नुभएको छ उहाँले। भलै उहाँले मौका पाउनुभयो, ल ठिक छ, यो प्रक्रियामा अरूले पनि जसले भइहाल्थ्यो नि, किन कुण्ठित भएर बस्नुपर्ने, किन कुण्ठा बोकेर बस्नुपर्ने?
जरुरी नै छैन नि। म पनि छु यहाँ भने भए त हो भनिहाल्छौँ नि, हामी सबैलाई सामेल गरेर निजी क्षेत्रमा बोकेर हिँडिरहेको छौँ। यो चाहिँ कस्तो हो भने राम्रो काम भएपछि कुण्ठाको आधारमा बोल्ने, आग्रह पूर्वाग्रह पालेर बोलिदिने, अनि त्यसलाई छोप्नको लागि अरू अन्यथा खालका भावनात्मक कुरा ल्याएर जोडिदिने, नराम्रो कामको त आलोचना यसो भइहाल्छ होइन।
म यहाँको ध्यान नि अलि अन्यत्र मोडेँ है त। जस्तो सरकारको प्राथमिकता, किनभने यो त क्रान्तिकारी सरकार, विकल्पको रूपमा आएको सरकार, नेपाली जनताले साँच्चै भन्यो भने पत्याएको सरकार विकल्पको रूपमा आएको छ। यसबाट आशा नेपालीले गर्नु स्वाभाविक पनि छ। एउटा राष्ट्रवादी छवि यसले आफ्नोलाई त्यसरी प्रवाह गर्ने प्रयत्न पनि गर्यो, पत्याए पनि मानिसले। सरकारको प्राथमिकता चाहिँ अन्यत्र मोडिन थाल्यो। जस्तै राष्ट्रपतिको निवास स्थानलाई एक्सपान्स गर्ने, अनि यो विभिन्न भवनहरू निर्माण गर्ने, मन्त्रीजीहरूको बनाउने, यो गर्ने त्यो गर्ने, सुविधा केन्द्रित, यो के हुन लाग्या हो?
यसमा चाहिँ यता जाउँ, मैले अलिकति ठिक छ, मैले एउटा चाहिँ विद्वान साथीको टेलिभिजनमै हेरेको थिएँ, उहाँको एउटा मान्यता के रहेछ भने नेपाल चाहिँ माग्नेहरूको देश हो, हाम्रो यहाँका नागरिक सबै थाङ्ने हुन्, माग्ने र थाङ्नेहरू थाङ्नामा सुत्नुपर्छ, उनीहरूको इज्जत हुनुहुन्न भन्ने मान्यता गर्दा एकजना विद्वान साथीले बोल्नुभयो।
कृपया कृपया
हामी माग्ने यसो थाङ्ने पदाधिकारीकै मतमा जाने हो भने जे गरे नि भयो, सडकमा गए नि भयो, त्यसो मर्यादा कुरा चाहिँ छोड्नु पऱ्यो है। त्यसपछि हामी मर्यादित भएनौँ भन्न मिलेन, छोडिदियो त्यो चाहिँ, फेरि अमर्यादित भएर थाङ्ने नै भएर हिँड्नुपर्छ भने जानु पऱ्यो। होइन, राष्ट्र राष्ट्र जस्तो हुने हो र समृद्धिमा जाने हो जम्मैतिर फिक्स हुनु पऱ्यो नि त। हाम्रा देशका मन्त्रीहरू मन्त्री जस्तो देखिनुपर्छ, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो देखिनु पऱ्यो, राष्ट्रपति राष्ट्रपति जस्तो देखिनु पऱ्यो, नागरिक नागरिक जस्तो देखिनु पऱ्यो। हामीले गर्ने भनेको समृद्धिको जम्मै पाटो त्यही हो नि। हामी समृद्धि र सुख दुवै भनिरहेको छौँ नि। समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ नारा मात्रै त होइन नि। अब यसमा अहिले यहाँले उठाउनु भएको विषय यो प्राथमिकता तलमाथि परेको होइन, नियमित कामभित्रका कुरा हो नि जम्मै। अब म राष्ट्रपतिज्यूबाट थाल्छु।
कृपया।
यस्तो गरियो कि एउटा चाहिँ प्रस्तुति राष्ट्रपतिज्यू चाहिँ एकदम चाहिँ सोफोकेसनमा पर्नुभयो, सानो कोठामा सुत्न परेको कारणले गर्दा, सम्माननीय राष्ट्रपतिज्यूले साह्रै कर गरेको कारणले गर्दाखेरि 18 करोड पर्ने गाडी पनि नकिनी भएन। अनि पुलिसको तालिम केन्द्रदेखि लिएर सबैलाई लखेटेर उहाँलाई चाहिँ फुटबल मैदान बनाइदिनु पर्यो, शान्त शीतल निवास बनाइदिनु पर्यो भन्नुभयो। अनि हामीले त्यस्तो गर्न लाग्यौँ भन्ने आशय आउने गरी चाहिँ यसलाई चाहिँ गलत ढङ्गले प्रचारबाजी गरियो। थोडा राष्ट्रपतिज्यूको त्यो माग थियो र उहाँको त के मतलब भयो र? तपाईँ सानो कोठामा राख्नु वा ठुलो कोठामा राख्नुहोस्। पहिला चाहिँ प्रिफ्याबमै बस्नु भएको थियो, पछि नयाँ बिल्डिङ सरेपछि त्यहीँ जानुभयो, नयाँ बिल्डिङ कस्तो छ गएर हेरे हुन्छ। अनि हरेक देशका हरेक मुलुकका राष्ट्राध्यक्ष आउँदाखेरि जस्तो तपाईँ भारतै जानुभयो भने राष्ट्रपति भवन जानुभयो भने राष्ट्रपति भवन राष्ट्रपति बस्ने घर मात्रै होइन, त्यहाँ स्टेट गेस्ट हाउस पनि छ, त्यहाँ सलामी दिने ठाउँहरू पनि छन्, त्यहाँ गएपछि वार्ता गर्ने ठाउँहरू पनि छन्। त्यो त बनेका छन् सबै ठाउँमा, राज्यका आफ्ना अङ्गहरू त्यसो बनेका छन् नि। सरकारले के सोच्यो भने तालिम केन्द्र हामी बाहिर बनाउँदैछौँ, दुर्भाग्यवश जनपद पुलिसको चाँडो तालिम केन्द्र बनेन, एकैचोटि जस्तो गर्न थालेका थियौँ हामीले सशस्त्र र जनपदको सशस्त्रको तालिम केन्द्र माता तीर्थमा तोकेको समयभन्दा 2 महिना अगाडि नै सिद्धियो। अर्को छिमेकी राष्ट्रसित हामीले चाहिँ डिलिङ गऱ्यौँ, त्यो चाहिँ अहिले प्रोजेक्टले मूर्तता पाइरहेको छैन, पनौतीमा जग्गा लिएर बसिरहेका छौँ। कुनै न कुनै समय आज नभए भोलि, भोलि नभए पर्सि 5 वर्षको कार्यकालमा त पनौतीमा त बन्छ बन्छ, किनेको जग्गामा प्रहरीको तालिम केन्द्र, त्यसै त्यो जग्गालाई हामी के गर्छौँ कि त्यो चाहिँ हाम्रो चाहिँ एकदम के भन्छ हेरिटेज साइटको रूपमा चाहिँ सयौँ वर्ष पुरानो बनाएर राख्ने हो कि यहाँ कुनै दिन पुलिसले तालिम गरेको थियो भनेर, अथवा त्यसलाई सदुपयोग गर्ने हो। सरकारले कार्यदल बनायो, सरकार के निष्कर्षमा पुग्यो भने त्यो तालिम केन्द्र सर्यो भने यो चाहिँ राष्ट्रपतिको जम्मै चाहिने किसिमले चाहिँ यसलाई चाहिँ एक्सपान्ड गर्नु राम्रो हुन्छ। कार्यदलले दिएको रिपोर्टै त्यही हो, सरकारले त्यसलाई ग्रहण गर्यो। यो कुरालाई कसरी लिएर गयो भने राष्ट्रपतिलाई राति सुत्न एकदम अठार परेको, तालिम परेड खेलेको कारणले गर्दा, एकदम हल्ला गरेको कारणले गर्दा, सुत्न नसकेको कारणले गर्दा एकदम सुकला गर्न सक्नु भएन राष्ट्रपतिज्यूले, त्यस कारणले गर्दा एक्सपान्ड गर्न खोजियो भन्ने किसिमले त्यसलाई विकृत तरिकाले प्रचार गरियो। यहाँले गएर अहिले बुझ्नुभयो हुन्छ, मिडियाकै साथीहरू लिएर गएर हाम्रो उपराष्ट्रपतिज्यू जुन ठाउँमा बस्नु त्यो ठाउँमा टेलिफोन पनि लाग्दैन, अहिले बसेको निवासमा पानी चुहिन्छ। एउटा देशको उपराष्ट्रपति कस्तो ठाउँमा बस्नुपर्ने हो त्यो त ख्याल गऱ्यो होला नि त। हामीले हाम्रा संस्थाहरूलाई मर्यादित बनायो भने मर्यादित नै हुने हो मुलुक। त्यसपछि हामीले खोजिरहेका थियौँ ठाउँ, निर्वाचन आयोगको कि निर्वाचन आयोग सिफ्ट गरौँ कि उपराष्ट्रपतिको कार्यालय सिफ्ट गरौँ, कार्यालय सिफ्ट गर्छ भने घर र कार्यालयको ठाउँ बनाइदिन सजिलो हुन्छ भन्ने सोच्यौँ। त्यसमा नि कार्यदल बन्यो र चाहिँ समाज कल्याण परिषद चाहिँ अलमोस्ट यो चाहिँ अब केन्द्रमा आवश्यक नपर्ने संस्थाको रूपमा अहिले गइसकेको छ। किनभने स्थानीय तहमै पनि गैर सरकारी संस्थाहरू दर्ता हुने नियमन हुने स्थिति बन्दैछ र महिला बालबालिका समाज कल्याण अब त्यसपछि ज्येष्ठ नागरिकहरूको जुन अहिले मन्त्रालय छ त्यो मन्त्रालयको पनि भूमिका साँघुरो हुँदै गएको कारणले गर्दाखेरि त्यसले आफैले गर्न सक्ने भइसकेपछि अब छुट्टै इन्टाइटी नचाहिन नि सक्छ भन्ने तहमा अहिले कार्यदलको रिपोर्ट त्यसरी हामीले पाइरहेका छौँ। त्यस्तो हो भने त्यही ठाउँ किन प्रयोग नगर्ने त, अरू ठाउँ किन चलाउँदै जाने भन्ने हिसाबले उपराष्ट्रपतिको कुरा गऱ्यौँ। अब केही केही साथीहरूले कसरी गर्नुभयो भने बल्ल बल्ल हामीले एउटा बनाएको घर थियौँ, हामीले रगत पसिना बगाएर चाहिँ बनाएको घर खोज्न खोजियो सरकार। ल हेर्नुहोस् है त, अब यसको कुनै अर्थ रहन्छ? अब अहिले हाम्रो कतिपय मन्त्रीहरू क्वार्टरमा हुनुहुन्न। तपाईँ कानुन मन्त्रीले हेर्नुभयो भने अहिले पनि उहाँले एउटा निजी ठाउँमा बस्नुहुन्छ, उहाँको गाडी राख्ने ठाउँ पनि छैन। हाम्रा मन्त्रीहरू कुनै धनी धनाढ्य मान्छेहरू हुनुहुन्न, सामान्य घरमा सामान्य कोठामा बसेको मान्छे हो। हामीले क्वार्टर 25 जना मन्त्रीलाई दिन सकेका छैनौँ। त्यस्तै स्थितिमा हामीले विकल्प त खोज्नै पर्ने हुन्थ्यो। विकल्प खोज्ने के गर्ने त भन्दाखेरि हामीले जुन जग्गा छ त्यो ठाउँ मन्त्रीको क्वार्टरहरू नयाँ बनाउँ। अब त 25 भन्दा 26 मन्त्रालय बन्दैनन्, संविधानले किट्या छ। विगतमा पो मन्त्रालय फुटाएर जति पनि बनायो हुन्थ्यो, स्थिरता थिएन। अब त स्थिर भयो। यो सरकार 5 वर्षपछि ल गएछ अरे मानिलिनुहोस्, अलोकप्रिय भएछ अरे होइन, अरू कुनै लोकप्रिय महापुरुषको नेतृत्वमा नयाँ शक्ति आएर सरकार बनाएछ अरे मानिलिनुहोस्। त्यसै स्थितिमा 25 भन्दा 26 त मन्त्रालय बन्दैन। त्यो 25वटा मन्त्रालय बनाइदियो भने आजैका यी मन्त्री त गएर बस्ने होइन नि, 2-5 वर्ष त लाग्ला नि त मन्त्री क्वार्टर बनाउनलाई होइन। त्यसरी बसेछन् भने पनि आउने मन्त्रीहरूले ठिक ढङ्गले शासन गर्न सक्नु होला। सोध्ने त त्यही त हो, हामीले माथिबाट सोध्दै जाँदा यहाँसम्म म त के भन्छु, प्रधानमन्त्रीको निवास पनि नयाँ बनाउनु पर्ने स्थिति हुनसक्छ। ऊ बेलामा राजाको कालमा हेपिएको मुन्सी जस्तो मन्त्री प्रधानमन्त्रीलाई मुन्सी जस्तो बनाएको बेलामा बनाइएको बालुवाटारको भवन अहिलेको प्रमुख कार्यकारी प्रधानमन्त्री बस्न लायक छैन, साँच्चै भन्ने हो भने त्यो पनि बनाउनु पर्ने होला। यी त जम्मै गर्नुपर्ने काम हुन्, यसलाई नियमित प्रक्रियामा राख्नु पर्यो। यसलाई प्रत्येकलाई विवाद बनाउनु पर्ने जरुरी के छ? आज मैले न्युज सुन्दै थिएँ तपाईँको यो मिडियामा आउनु अगाडि, अब हाम्रा सांसदहरूले बस्ने कोठा पाउनु भएको छैन, मन्त्रीलाई चाहिँ अर्को क्वार्टर चाहियो। यो त जम्मै न्युै खुन्ने कुरा न हो नि, जम्मै भनेको न्युै खुन्ने कुरा हो। यस्तो न्यु खुन्ने कुरालाई के जवाफ दिने भन्नुहोस् न?
यसमा म दुईटा अलिक थप अलिक प्रश्न पार्न चाहेँ। त्यो जुन तालिम केन्द्र छ नि, त्यो चाहिँ अब विस्तार गर्ने नै निष्कर्षमा सरकार पुग्यो, अर्थात् त्यसलाई विस्थापित गर्ने निष्कर्षमै सरकार पुगेको हो। एक नम्बर दुई, त्यहाँ कतिपयको के विषय के उठाइरहेछन् भने यो चाहिँ हामीहरूले हिजो एउटा प्रहरीकै अधिकृतहरू, रिटायर अफिसरहरू, हामीले त सित्तैमा दिएको वास्तवमा त्यो ट्रेनिङ होस् भनेर, अब हामीहरूले त यसरी दिएको, अब अहिले चाहिँ राष्ट्रपतिकोमा जाने एउटा विषय। दोस्रो, यो समाज कल्याण परिषदको कुरा गर्दा उद्योगिक व्यापारीहरूले साह्रै मेहनत गरेर पैसा उठाएर त्यसरी भवन बनाएको, त्यसरी त्यो जमिन त्यसरी आर्जेको, अब यसरी जान थाल्यो कि त्यो चाहिँ राजकीय शोकका लागि प्रयोग हुन थाल्यो, यो चाहिँ दुरुपयोग भयो, मिसयुज भयो, हाम्रो भावनामाथि खेलवाड हुन थाल्यो भन्ने विषय पनि छ। यसलाई के ठान्नुहुन्छ?
त्यसमा पनि प्रयोग भए मान्छे को छन् हेरौँ न त। प्रहरीको अफिसरहरू पनि उहाँहरूले कस्तो तालिम गर्नुभयो त, तालिम केन्द्र कस्तो ठाउँमा हुनुहुन्छ, उहाँहरूले हेर्नुभयो होला नि त, दुनियाँमा घुम्नुभयो होला नि त। रिटायर अफिसरहरूले उहाँहरू राष्ट्रको मानु खानु भएको छ, पेन्सन खाएर बसिरहनु भएको छ, आफ्नो कार्यकालमा केही झिङ्गो मार्नु भने भ्रष्टाचारमा पर्ने मात्रै काम गर्नुभयो। साथीभाइहरू जो जो बोल्दै हुनुहुन्छ थाहा छ नि त, त्यो त आफूले केही गर्नु भएन। प्रहरी सङ्गठन लथालिङ्ग पार्नुभयो। अहिले प्रहरीले काम गरेर हामी गाली गर्छौँ, अहिलेको चाहिँ आइजिपीले गाली गरेर के गर्नुहुन्छ? तपाईँले सिस्टम त पहिल्यै बिगारे हो नि, चाहिनेभन्दा बढी अफिसर राख्नुहुन्छ तपाईँ। भद्रगोल आफूहरूले आफ्नो कार्यकालमा गर्नुभयो। व्यवस्थित गर्न लाग्दा उहाँहरूलाई ज्वरो किन आयो? उहाँहरूलाई ज्वरो आउनु पर्ने कारणै छैन। जो रिटायर अफिसर छन् जसले देश बिगारेर गएका छन् कि, म त दाबीका साथ भन्छु, उहाँहरूले देश बनाएको अहिले यस्तो हालतमा हुन्थ्यौँ हामीहरू। एक्स ब्युरोक्राटहरू दोष सचिव बन्नुभयो, के के बन्नुभयो, सहसचिव सचिव बन्नुभयो, उहाँहरूले ठुलो कुरा गरिरहनु भएको छ। आफ्नो कार्यालयमा किन काम नगरे त उहाँहरूले? आफ्नो समयमा काम गर्नु भएन, अहिले ठुला कुरा गर्नुहुन्छ। एक्स प्रहरीका हाकिमहरू आफ्नो कार्यकालमा जम्मै भद्रगोल गर्नुभएको छ, विभिन्न काममा मुछिनु भएको छ साथीहरू, अहिले ठुला कुरा गर्नुहुन्छ। व्यवस्थित नै गर्न खोजिरहेको छौँ हामीले। कुनै समयमा राजदरबार पनि त नारायणहिटीमा थिएन होला नि त, कतै थियो होला नि त। त्यो कुनै त्यो साहित्य हेरेर गाडेको कुरा हो र, त्यो कुनै त्यो धरोहर हो र त्यहाँ नबस्दाखेरि जाने भन्ने कुरा हुन्छ। र शीतल निवास त परराष्ट्र मन्त्रालय थियो नि त पहिला, किन सारे त त्यसो भए? मलाई भन्नुहुन्छ भने त कतिको त तर्क के थियो भने राष्ट्रपतिलाई ल नारायण हिटीमा राख्नुपर्छ भनेको थियो। हामी यसमा सहमत हुन सकेनौँ। नारायण हिटी भनेको हाम्रो इतिहास हो, राजाको ठाउँ हो, त्यो राष्ट्रपतिको ठाउँ होइन। जेसुकै गरेको भए ठिक बेठिक जम्मै गरेको इतिहास चाहिँ त्यहाँ संरक्षित भएर रहनुपर्छ हाम्रो तर्क हो।
यसको अर्थ जुन रिपोर्ट प्रस्तुत भएको छ, पेश भएको छ, त्यो जुन निर्णय जुन गर्ने भनेर भनिएको छ त्यसबाट पछि हट्ने सम्भावना छैन, अर्थात् त्यसमा सरकारले गर्छ, कार्यान्वयन गर्छ।
सरकारले गरेको निर्णयबाट पछि हट्दैन, किनभने तालिम केन्द्र जुन ठाउँ नयाँ बन्छ त्यसपछि त्यो ठाउँ त मिसयुज गर्न दिनु भएन नि त, त्यो ठाउँ त नाफा हुन्छ, नाफा भएपछि त्यही हिसाबले जान्छ, केही ठुलो कुरा भएन त्यो।
अब म यहाँको ध्यान इन जेनरल जो जिज्ञासाहरू थियो त्यो आइ नै हाल्यो। अब म यहाँको ध्यान नि यो एसिया पेसिफिक समिटको विषय छ।
यो छ यो कम्युनिस्टको सरकार, फेरि पनि क्रान्तिकारी सरकार, धर्मलाई अफिम मान्ने सरकार, यस्तो विचार राख्ने व्यक्तिहरूको वर्चस्व रहेको बेला यो के गर्या भन्ने प्रश्न र आलोचना धेरै भयो बजारमा। यहाँको अलिक प्रश्न दिनु कृपया,
यसमा पनि यसरी जाउँ, यसमा पनि मुन्टो लुकाएर कुरा गर्नु हुँदैन कि है।
कृपया।
त्यो धर्मसभा थिएन, नेपाल सरकारको प्रधानमन्त्री त्यहाँ गएर बोल्यो, कुनै धर्मसभामा गएर बोल्नु भएको थिएन। त्यहाँ विभिन्न आस्था राख्ने मान्छेहरू चाहिँ आएका थिए, इन्टरफेथका मान्छेहरू चाहिँ थिए। त्यो रातारात थाहा नपाएर गरेको कुरा पनि होइन। गएको जुलाई महिनामै आइक्यापका साथीभाइहरू आउनु हुँदाखेरि गरेको निर्णय हो त्यो। आइक्याप भनेको तपाईँहरूलाई थाहा छ, International Conference of Asian Political Parties, त्यसमा सत्ता पक्ष विपक्ष सबै मान्छे छन्, नेपालका पनि सबै मान्छेहरू छन्। तपाईँले अहिले मिडियामा त्यो कन्फरेन्सपछि, एसिया पेसिफिक समिटपछि कमेन्ट गर्ने कतिपय नेताहरूको टिप्पणी सुन्नुभयो भने हेर्दाखेरि त उहाँहरू एकदम पानीमाथि उभार्नु जस्तो देखिन्छ। कतिपय मिडियाले उहाँहरू त्यो भन्ने खराब ठाउँमा गएको चाहिँ भाइरल बन्ने गरी भिडियो क्लिपिङ राख्दै चुप लाग्नुभयो। त्यस्तो खालको अनावश्यक ढङ्गको प्रोभोकेसन पनि गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। मेरो फोटो छापिएन जस्तो लाग्छ मलाई, मेरो पनि फोटो छापिएको भए हुन्थ्यो भने मेरो चाहिँ आग्रह नै छ कि लुकाएर कुरा गर्नु राम्रो हुँदैन। जुलाईमा आइक्यापको महासचिव नेपाल आउनु हुँदाखेरि उहाँले प्रधानमन्त्रीलाई पनि भेट्नुभयो। हाम्रो वरिष्ठ नेता माधव कुमार नेपालले एउटा पार्टी दिनुभएको थियो त्यो आइक्यापका प्रतिनिधिहरूलाई। त्यो पार्टीमा म आफू पनि सामेल भएको थिएँ, त्यहाँ प्रधानमन्त्री हुनुहुन्न थियो। प्रधानमन्त्रीसित भेटघाट भएन भनेपछि प्रधानमन्त्रीले एउटा पार्टी दिनुभयो। त्यो पार्टीमा हाम्रो वरिष्ठ नेता माधव नेपाल हुनुहुन्थ्यो, झलनाथ खनाल हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ हाम्रो चाहिँ प्रवक्ता हुनुहुन्थ्यो, प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, म पनि थिएँ त्यहाँ। त्यो रात्रि भोजपछि त्यहाँ उहाँहरूले एउटा प्रस्ताव के राख्नु भने आइक्याप सहआयोजक भएर युपिएफ सहित जोडिएर हामी एउटा चाहिँ पिस कन्फरेन्स गर्छौँ यहाँ। त्यसमा चाहिँ सरकारले आतिथ्य स्वीकार गरिदिन्छ कि गरिदिँदैन, आयोजकको कुरा होइन। यो कस्तो कन्फरेन्स हो हामीले सोध्यौँ। उहाँहरूले भन्नुभयो यसमा चाहिँ गुड गभर्नेन्सको छलफल गर्ने हो, पिस प्रोसेसको कुरा गर्ने हो र चाहिँ सोसल ट्रान्सफर्मेसनको कुरा गर्ने हो र यसमा इन्टरफेथ मान्छेहरू चाहिँ आउँछन्, यसमा सबै धर्म मान्ने नै आउँछन्, धर्मनिरपेक्ष पनि आउँछन्। त्यहाँ धार्मिक कुराहरू हामी गर्दैनौँ, हामी हाम्रो कुराहरू गर्छौँ र त्यसमा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुहोस् र विभिन्न मल्टिपल विभिन्न खालका चाहिँ यसमा फोरमहरू हुन्छन्। प्रत्येक फोरममा चाहिँ विभिन्न थेमेटिक विषयमा छलफल गर्छौँ र हामी काठमाडौँ डिक्लेरेसन जारी गरेर जान चाहन्छौँ। 45-50 देशका हामी मान्छेहरू आउँछौँ र सकेसम्म ठुला देशका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू र चाहिँ आउन सक्नेसम्म लिएर आउँछौँ। एक्स र वर्तमान दुवैले ल्याउने प्रयत्न गर्छौँ। त्यो चाहिँ आतिथ्य ग्रहण गर्न सकिन्छ कि सकिँदैन। जुलाईमा भएको कुरा यो हो। म आफै पनि त्यो छलफल भएको ठाउँमा छु। त्यसपछि हामीले भन्यौँ हेभी हुन्छ कार्यक्रम त, हामीसित त्यति 2-4 हजार मान्छे जम्मा हुने ठाउँ पनि हुँदैन। त्यसपछि हामी व्यवस्था गर्न सक्छौँ, 2-3 हजार मान्छे राख्ने खालको चाहिँ टेम्पोररी चाहिँ सेट बन्न सक्छ, त्यहीँ पनि राखेर गर्न सकिन्छ। हामी प्रत्येक प्रदेशमा चाहिँ मेयर उपमेयरहरूसित बसेर गुड गभर्नेन्सको बारेमा छलफलै गर्छौँ। छलफल गरिसकेपछि उहाँहरू सबैलाई काठमाडौँ पनि डाक्छौँ। एउटा सेसन गुड गभर्नेन्सको हामी मेयर उपमेयरसित छलफल गर्छौँ, कसरी सुशासन कायम गर्ने भनेर। एउटा सेसन हामी युवाहरूको गर्छौँ, अन्तर्राष्ट्रिय युवाहरू नै ल्याउँछौँ। त्यसपछि एउटा चाहिँ पोलिटिसियनहरूको गर्छौँ, त्यसमा चाहिँ हामी प्रोस्पेरिटीको कुरामा, शान्तिको कुरामा, सुखको कुरामा कुरा गर्छौँ। र त्यतिखेर हाम्रो छलफल भए पनि कुरा के हो भने नेपाल शान्ति प्रक्रियाको मामले च्याम्पियन हो, हामीले हाम्रो पिसलाई चाहिँ मार्केटिङ गर्नु जरुरी छ र अहिले नेपाल चाहिँ स्टेबिलिटी छ नेपालमा सन्देश दिनु पनि जरुरी छ। त्यसो भए गर्न सकिन्छ भन्ने भयो। त्यसपछि राष्ट्राध्यक्षहरू कुन कुन देशको आउन सक्छन् भनिसकेपछि प्रधानमन्त्रीले के जिम्मा लिनुभयो भने ठिक छ, त्यसो भनेदेखि सरकार प्रमुख र राष्ट्र प्रमुखलाई डाक्ने जिम्मा त म चाहिँ लिइदिन सक्छु, तर निम्तो पुर्याउने काम तपाईँहरूको हो। हाम्रो त स्वयं माधव कुमार नेपालै निम्तो गरेर जान तयार हुनुहुन्छ। केही ठाउँमा त उहाँ आफै जानु पनि भयो, अरू ठाउँमा नभ्याइसकेपछि राजन भट्टराईजी हाम्रो अहिले प्रधानमन्त्री परराष्ट्र सल्लाहकार हुनुहुन्छ उहाँ र एकनाथ ढकालजी जो युपिएफमा चाहिँ जोडिनु भएको छ उहाँहरू दुईजना त विभिन्न मुलुककै पनि जानुभयो, निम्तपत्र लिएर जानुभयो र हामी यसरी कार्यक्रम गर्छौँ भनेर जानुभयो। त्यो हिसाबले हामीले यहाँ कार्यक्रम गऱ्यौँ। तपाईँलाई थाहा छ झन्डै एक हप्ता जति 3-4 हजार मान्छेहरू विदेशीहरू नै 2000भन्दा बढी यहाँ जम्मा भए। छलफल भयो, काठमाडौँ डिक्लेरेसन निक्ल्यो। डिक्लेरेसनमा त कुनै पनि कुन धर्म फेर्ने कुन राख्ने अफिम नअफिमको कुरा त छैनन्। प्रधानमन्त्रीले दुईचोटि सम्बोधन गर्नुभयो, एकचोटि सम्बोधन हेर्नुहोस् तपाईँहरूले, सम्बोधन वेबसाइटमै छ उहाँको, त्यसमा कुनै धर्म अधर्मका कुरा छैनन्। त्यसपछि कन्क्लुडिङमा जानुभयो उहाँले एउटा पदक पाउनुभयो, पदक ग्रहण गर्नुभयो, त्यसको राशि उहाँले राष्ट्रको नाममा समर्पित गर्नुभयो र युवाहरूलाई प्रोत्साहित गर्छु भनेर भन्नुभयो। त्यसमा पनि उहाँले बोल्दाखेरि कुनै धर्म अधर्मको कुरा गर्नु भएन, उहाँको अगाडि कसैले धर्म अधर्मको कुरा नै गरेन। त्यो दुवै उद्घाटन समारोहको मन्तव्य र समारोह दुवैचोटि म पनि छु। यो विषयलाई चाहिँ अब विषयान्तर गरेर लानुपर्ने जरुरी के थियो? मलाई के लाग्छ भने यो कुरा उठाउनुको दुईवटा कारण थियो।
एउटा कारण के थियो भन्दाखेरि सोसल सिक्युरिटीको कुराले जुन माइलेज लिएको थियो त्यसले अनावश्यक ढङ्गले एउटा भावनालाई शोषण गर्ने गरी कञ्चनपुरको बालिकाको बलात्कारको घटनालाई जुन झन्डा बनाइएको थियो त्यसको सट्टामा अल्टरनेट विचार आयो, त्यसलाई छोप्नु थियो। त्यो छोप्नुको लागि साथीहरूले प्रयत्न गर्नुभयो, पाप गर्नुभयो। म त्यही भन्छु साथीहरूले, यदि धर्म पाप छ भने पाप गर्नुभयो, अनएथिकल काम गर्नुभयो। उहाँहरूले एउटा पीडित परिवारलाई अनावश्यक ढङ्गले दुरुपयोग गर्ने काम गर्नुभयो। बालिका र उहाँको परिवारको न्यायको नाममा मनोवैज्ञानिक भावनाको शोषण गर्दै त्यसलाई दुरुपयोग गर्नुभयो। जो जो लाग्नुभयो, म यो भन्दिनँ, सत्ताधारी विपक्षी के पनि भन्दिनँ है, क्रिटिकल माइन्डहरू जो जो हुनुहुन्थ्यो उहाँहरूले दुरुपयोग गर्नुभयो। दोस्रो, त्यो पनि एक ढङ्गले नचल्ने भइसकेपछि अनि उहाँहरूले यो अर्को त्यसमा किनभने अब कतिपय मान्छे क्रिस्चियन पनि आएका थिए, मुस्लिम पनि आएका थिए त्यसमा, त्यसपछि सिख, इसाई, बुद्धिस्ट जम्मै नै थिए नि त्यहाँ त, इन्टरफेथको बारेमा जम्मै थिए नि त, त्यो जम्मै नै थिए। यी जम्मैले जोडेर के पाटो उठाइयो भने युपिएफ भन्ने संस्था चाहिँ संस्था नै होइन आयोजक, यसको पछाडि अर्को कुनै के जाति चर्च भन्ने छ, त्यो चर्च चाहिँ एकदम बदनाम चर्च हो। चर्चको बारेमा मलाई थाहा छैन, बदनाम सदनाम के हो कुनै, त्यहाँ मान्छे मन्दिर जान सकिँदैन, त्यहाँ आउँदाखेरि उनीहरूले के बोले के गरे त्यही हेर्ने त हो हामीले, त्यही नै कुरा गरे हो, त्यही हिसाबले सामेल भएको। यसमा यसलाई ठुलो विषय बनाउनु पर्ने जरुरी के छ यसमा त? मलाई त के लाग्यो भने के के साथीहरू तर्क सुन्दा म त अनौठो पनि लाग्यो, फुच्चे फुच्चे देशका राष्ट्र प्रमुख ल्याएर के गरे भनेर हाम्रा केही नेताहरूले बोलेको सुने मैले। चिन र भारतको बिचमा हामी छौँ, उनीहरूको जनसङ्ख्या तुलनामा हामी यत्र यत्र हुन्छौँ, अनि हामी चाहिँ आफूभन्दा कम जनसङ्ख्या भएको मुलुकलाई हेप्छौँ भने अनि हामीलाई चाहिँ अरूले सम्मान गर्नुपर्ने कारण के? सभरेनिटी भनेको जनसङ्ख्याको भूगोलको आधारमा तोकिन्छ। हामी आफूले आफूलाई अरूले सम्मान गरोस् भनिरहँदाखेरि अर्काको सम्मान गर्नुपर्छ भने बिर्स्यौँ हामीले। त्यही हो त हाम्रो जम्मै कुराहरू। यो चाहिँ अनावश्यक ढङ्गले के कुरा उठाउँदाखेरि चाहिँ समाजमा सही दिशातिर गइरहेको चाहिँ हाम्रो माहौल छ, त्यसलाई चाहिँ धमिलो बनाउन सकिन्छ भने कामभन्दा बढी केही पनि हुँदै होइन।
यो युनिभर्सल पिस फेडरेसन जो भन्ने छ नि, नेपाल सेक्सनको प्रमुख चाहिँ हुनुहुन्छ एकनाथ ढकालजी र त्यसको संस्थापक जो डाक्टर मोहन हुनुहुन्थ्यो, त्यो संस्था उप मानिसहरूको प्रश्न के यो बदनाम छ अनेकौँ अनेकौँ यो क्रिस्चियनिटी त्यो ऐजरू प्रकृतिको क्रिस्चियनिटी, नेपाल जस्तो देश जहाँ अलि हिन्दूहरू बढ्दैछन्, हिन्दूहरूको वर्चस्व छ, यस्तो देशमा यसरी किन गरेको, प्रधानमन्त्रीले किन यसमा इनिसिएसन लिएको, संसद र नेपाल सरकारको लोगो किन प्रयोग गरेको, यो मिसयुज भयो, राजकाजमा यस्तो गरिनु ठिक थिएन, सल्लाह ठिक भएन कि या जानाजान गरेको कि, यस्ता प्रश्न आए। अनि तपाईँको पार्टीभित्रैबाट भीमरावजीहरू एकदम खुलेर भनिरहनु भएको छ यो चाहिँ अपराधजन्य गतिविधि भयो। त्यस्तै अब काङ्ग्रेसले त अलिअलि उठाउने प्रयत्न, उसले त स्वाभाविक उसको प्रतिपक्षीको एक धर्मै जस्तो भनौँ न,
होइन, काङ्ग्रेसको यस्तो भयो, उहाँहरूले गएर जसलाई विवादास्पद भनेर तपाईँले अहिले नाम लिँदै हुनुहुन्छ नि, म त ती मान्छे चिन्दा पनि चिन्दिनँ, मैले भेटे पनि छैन होइन। ती मान्छेहरू के मुनसुन के के भन्नुभयो होइन, ती मान्छेको प्रशंसा गीत गाएका युवाहरूका त भिजुअलै आयो नि, त्यसपछि उहाँहरू अलिकति सबसाइड हुनुभयो होला। यो हेर्नुहोस्, कुनियत राखेर गर्ने हो भनेदेखि जम्मै कुरा बिग्रिन्छ कि हामीलाई कुनै कुनियत राख्नु छैन। यो इस्युमा टेकेर तपाईँले अहिले तपाईँको कपाल त यता ढल्केछ नि भनेर लिउ खोज्ने, म 101 तर्क निकाल्न सक्छु कि कुरै गर्नलाई त के दुःख र कुराको भारी त अहिले पस्किन सकिहालिन्छ नि। नियत के हो, गर्न खोजेको के हो, त्यो बुझे त भइहाल्यो नि, त्यो नबुझे त हुनुहुन्छ जस्तो लाग्दैन मलाई त। अब मलाई जहाँसम्म लाग्छ अब एकनाथ ढकालजी के हुनुहुन्छ उहाँको बारेमा मैले किन बोल्नु पर्यो, यही देशको मन्त्री भए मान्छे होला, हाम्रै साथीहरूले क्याबिनेट सेयर गर्नु, म त कहिले क्याबिनेटको मिनिस्टर भइनँ।
तर तपाईँको पार्टीको केन्द्रीय सदस्य नै भइसक्नु भएछ उहाँ ढकालजी,
भुइँभर को हाम्रो पार्टीको केन्द्रीय सदस्य होइन, कहाँबाट होइन, कहाँ हुनु, उहाँ त परिवार दलको सदस्य हो नि, त्यहाँभन्दा बढी केही पनि हुँदै होइन नि त।
त्यही प्रचार।
यो पनि फेरि अन्यथा गर्नु हुँदैन कि उहाँ अहिलेको नेकपाको उहाँ केन्द्रीय सदस्य पनि होइन, नेकपाको सदस्य पनि होइन, उहाँ कम्युनिस्ट पनि होइन, पूर्व एमालेको पनि उहाँ केन्द्रीय सदस्य पनि होइन, एमाले पनि होइन। उहाँ हाम्रो अलायन्समा हुनुहुन्थ्यो, गएको चुनावको अलायन्समा उहाँ पनि हुनुहुन्थ्यो र उहाँको नाम त्यो अलायन्सको कारणले गर्दा समानुपातिक उहाँको नाम पनि थियो। समानुपातिक पुरुषले पाएनन्, उहाँ सांसद हुन पाउनु भएन, उहाँको पार्टी जिउँदैछ। त्यो उहाँको पार्टीको कुरा हो। उहाँको पार्टी के ठिक छन् के बेठिक छन्, ठिक भए त हाम्रै पार्टीमा आइहाल्नुहुन्थ्यो नि उहाँ। उहाँ त आफ्नै विचारधारा बोकेर बस्नु भयो होला। अलायन्स हामीले विभिन्न दलहरूसित गरेका छौँ। हृदय त्रिपाठी पनि त हाम्रै सूर्य चिन्हबाट जित्नुभएको सांसद हुनुहुन्छ नि, उहाँ त नेकपा होइन नि त। उहाँले भन्नुभएको छ भ्रम पर्ला मान्छेलाई भनेर म नेकपा होइन है, म स्वतन्त्र राजनीतिक अभियान प्रचारक अभियानको मान्छे हुँ, अलायन्सको कुरा मिलेर सामेल भएको हुँ, मेरा ग्रिभान्सेस पनि छन्, केही समर्थन पनि छन्, यहाँ बस्न आवश्यक पनि ठानेको छु। उहाँले भन्नु नै भएको छ नि त। हामीले त अलायन्स त्यसरी क्रिएट गरेको नि, दिउँसो रात त पार्नु भएन नि। रिस उठ्यो भनेर मलाई जीवरामजी मन परेन अनि जे मन लाग्दै बोल्दै हिँड्यो भने त भएन नि। जीवरामजीको पनि कुरा गर्ने, कसरी बोल्नुहुन्छ उहाँ सगरमाथा टेलिभिजनमा, त्यस्ताको पनि कुरा गर्ने।
कतिचोटि प्रमोट गर्नु उहाँले भीमरावलाई अन्तर्वार्ता लिँदा लिँदै त्यसरी न्यु खोजेर साध्य चल्छ र
हो, यही सवालमा त्यो पार्टीभित्रकै अब भीमरावलजीहरूकै कुरा आयो, घनश्याम भूषालजीहरू, अनि त्यहाँ प्रचण्डजी, कृपया कृपया
होइन? म चाहिँ यसमा भनिहाल्नु है, यसमा पनि भनिहाल्नु, म चाहिँ भीमरावलजी पनि होइन, म घनश्यामजी पनि होइन है। घनश्यामजी भीमरावलजीहरू मिडियामा गएर म त पार्टीको अनुशासन कायम गर्छु बोल्नुहुन्छ, मलाई चाहिँ त्यो मन लाग्दैन। उहाँहरूले गर्नुभएको कुरा ठिक भइरहेछ भने त्यही पार्टीभित्र समर्थनमा बोलाउँला, बेठिकै छ भने त्यही पनि प्रतिवाद गरौँला, सिद्धिहाल्यो नि। कम्युनिस्ट पार्टीको आदर्श सिद्धान्तको कुरा साथीहरूले गर्दै आउनु भएको छ, पार्टीको अनुशासनको कुरा, कमिटी प्रणालीको कुरा गरिरहनु भएको छ। म त यहाँ बोल्छु भनेर छाती फुकाएर मानिलिउँ उहाँहरू चाहिँ युद्धको मैदानमा जसरी छाती फुलाएर टेलिभिजनको चाहिँ क्यामेरा अगाडि छाती ताने पनि देख्छु म, त्यो चाहिँ अलिकति विरोधाभास भयो। म चाहिँ उहाँहरू होइन है, म उहाँहरू चाहिँ धेरै माथि धेरै बुद्धि भए मान्छे पनि परेन म, उहाँहरू धेरै वर्षसम्म विद्वानको काम गरेका मान्छे पऱ्यो, उहाँहरूको म तुलना गर्न पनि चाहन्न, म सबभन्दा तलको मान्छे हुँ है। म त मजदुर फाँटमा काम गरेको सामान्य मान्छे हो नि, धेरै बुद्धि भए मजदुर फाँटमा किन गइन्थ्यो होला र, यति बुद्ध भइहाल्यो नि।
त्यो यो समग्रमा हेर्दा नि फेरि यो चाहिँ विष्णु सर म अलिकति यसलाई अन्यथा नठान्नु होला, मानिसले जो आश गरेका छन् यो सरकारबाट त्यति हुन सकेन, त्यो बाटो त्यति पहिला जस्तो अर्थ लाउँदैनन् के। यसको अर्थ काहीँ न काहीँ खोट छ, ऐन कानुनमा समस्या छ कि, अथवा राजनीति यो नेपालमा एउटा परिस्थिति यस्तो क्रिएट हुन्छ, यस्तो अवस्था बन्छ, त्यो गर्न नसकिने अवस्था बन्छ कि, यो के हो? यो
म यहाँलाई के ढुक्क पार्न चाहन्छु भने नि, यो आर्थिक वर्ष सिद्धिने बेला र अर्को आर्थिक वर्ष सुरु हुँदाखेरि सरकारले त ठिकै गरेको छ भन्ने तहमा तपाईँ नै पुग्नुहुन्छ, कामकै कारणले, मैले व्याख्या गर्नु पर्दैन। जो जो साथीहरू धमिलो पानीले धमिलो पार्न चाहिरहनु भएको छ उहाँहरूको पनि प्रयत्न सफल हुँदैन, यति चाहिँ म भन्ने निर्धक्कसँग भन्न सक्छु। हामी फागुनको 3 गते एक वर्ष पुरा गर्दैछौँ सरकार बनेको, त्यसपछिको पहिलो चाहिँ 4 महिना तपाईँले घटाइदिनुहोस्, अर्को बजेटमा हाम्रो निरन्तरता होला, त्यसपछिको हाम्रो झन्डै झन्डै त्यही अब 7-8 महिनाको बजेट इम्प्लिमेन्टेसन, दोस्रो हाम्रो चौमासिक समीक्षा भइसकेको हुन्छ, त्यो बेलामै तपाईँहरूले यति चाहिँ काम भएछ है भन्ने तपाईँ पुऱ्याउन सक्छ। जस्तो भनिहालेँ नि मैले, हामीले त अहिले संरचना बनाएको होइन र, त्यो त मान्छेले किन लुकाउनु पर्यो भने नि, वित्तीय संहितामा कोही गएको थिए, कसैले अनुभव गरेका थिए? नेसनल ट्रेजरीको पैसा मन लाग्दो ढङ्गले खर्च गरेर बसेको बानी होइन हाम्रो पोलिटिसियनहरूको। हामीले त्यसलाई त 3 भाग गऱ्यौँ, 100 रुपियाँमा 50 रुपियाँ सङ्घले खर्च गर्न पाउने, 25 स्थानीय तहमा बाँडिदिने, 25 रुपियाँ चाहिँ हामीले चाहिँ प्रदेशमा दिनुपर्ने भन्यौँ। त्यसपछि प्रदेशहरूको ब्यालेन्स गर्नलाई 4वटा चाहिँ हामीले चाहिँ अनुदानका कुरा गऱ्यौँ, समानीकरण अनुदानको कुरा, सशर्त अनुदान, विशेष अनुदान होइन, समपूरक अनुदान 4वटा पठाउने गऱ्यौँ। त्यो 4वटा पठाउँदाखेरि पनि प्रदेशहरूमा कतै धेरै पैसा कतै कम पैसा नहोस् भनेर त्यो पनि गऱ्यौँ। पहिला वित्तीय संहितालाई यसरी लागू गऱ्यौँ, मैले पहिले बोलिसकेको छु यहाँको मिडियामा होइन। त्यस कारणले त्यो यो नयाँ अनुभव थियो, यसमा धेरै तलमाथि नमिलेको कुरा पनि होलान्। अहिले भनौँ न काठमाडौँको उदाहरण, खाल्टा खुल्टी छन्, किन पुरेन भन्दा कसलाई भन्ने हो? विगतमा सडक विभागलाई गोदै पुग्थ्यो, अब नगरपालिकाको कुन बाटो हो, सडक विभागको कुन हो, प्रदेशको कुन हो, छुट्याउनु पर्छ पर्दैन हामीले। त्यो नबुझिकन किन बोल्छन् साथीहरू भन्ने लाग्छ कि। संहिताका कुरा त त्यही होला कि संहितामा जानै हुँदैन थियो, यो त हाम्रो आफ्नो चोइस हो नि, हामी संहितामा गयौँ नि, अब यसमा दायाँ बायाँ बोल्न मिल्छ र संविधानभित्र बसेर गर्नु पर्ने। त्यो भनिसकेपछि पहिलो कुरा यो संरचनाको पहिलो पाटो हामीले गऱ्यौँ। दोस्रो पाटो भनेको फेरि पनि प्राथमिकता तलमाथि पऱ्यो भन्ने प्रश्न आउन सक्छ मिडियाबाट पनि। प्रदेशमा त पाल टाँगेर चाहिँ संसद चलाउने स्थिति थियो, कर्मचारी पनि थिएनन्, कसरी संसद चल्छ भने अनुभव भएको मान्छे पनि थिएनन्। सातवटै प्रदेशमा त्यो त गर्नु पऱ्यो नि, त्यसलाई समय त लाग्यो नि, लागेन र भन्नुहोस् त। अनि त्यो समय चाहिँ तैँले कहाँ हिसाब गर्न पाउँछ भन्नु मिल्यो र? मिलेन नि। अनि कर्मचारी त कहीँ पनि थिएनन्, स्थानीय तहमा पनि थिएनन्, प्रदेशमा पनि थिएनन्, कर्मचारी त केन्द्रीय कर्मचारी पनि पठाउनु पऱ्यो। पहिलेको लोकसेवाबाट जागिर खाएर आउनेहरू म चाहिँ स्थानीय तहमा जागिर खान्छु भनेर त आएका होइनन् उनीहरू त, प्रदेशमा जागिर खान्छु भनेर आएका होइनन् उनीहरू त, म त केन्द्रीय सरकारको कर्मचारी हुन्छु भनेर आएका हुन्। तिनीहरूलाई सम्झाइ बुझाइ गरेर विन्यास गर्नु अझै पनि 30% विन्यास गर्न बाँकी छ, हामी अध्यादेश ल्याउँदैछौँ, त्यसै कारणले गर्दा चाँडोभन्दा चाँडो कर्मचारीले विन्यास गर्न सकियोस् भनेर। यो त अहिले नीतिगत तहमा संरचनाको तहमा गर्दाखेरि भएका विलम्ब न हुन्, यसलाई हिसाब गर्नु पर्दैन भन्नुहोस् त। यो नबुझिकन बोल्या त होला, त्यस कारणले मलाई लाग्दैन कि साथीहरूले नि। तल तपाईँले प्रदेशका साथीहरूले भन्नुभयो भने कर्मचारी दिएन भन्नुहुन्छ है।
केन्द्र सरकार र
अब 300 जति कानुन बनाउनु पर्ने छ, अहिले हामीसित भएको 339वटा कानुनमा 165वटा कानुन मात्रै अप टु डेट छन्, अरू बाँकी रहे 174वटा कानुन जुन छ नि केहीलाई संशोधन गर्नुपर्ने, 33वटा नयाँ बनाउनुपर्छ, कम्प्लिट नयाँ बनाउनुपर्छ। यो जम्मै अस्ति हामीले गर्दाखेरि पनि सरदर 5 दिनमा एउटा कानुन बनायौँ हामीले, अघिल्लो कार्यकाल यो के अरे असोज 3 गतेसम्म हेर्दाखेरि यो जम्मै चाहिँ काम गरेको होइन। अनि संरचना बनाएको कुराको त नतिजा आउँदैन नि। तपाईँले कुलो खन्नुभयो भने खै त मेरो बारीमा पानी आयो भनेर एकैचोटि त भन्न मिल्दैन, कुलो खनिसकेपछि नि त हेर्नुपर्ने होला नि त।
त्यो कुरो म मेरो विचारमा मिडियाको साथीहरूले नबुझ्या होइन। जो जसले केही भएन, यो सरकार त काम नलाग्ने नै भएछ, सल्लाहकार त लद्दु नै भइहाले, गतिलो के सल्लाह दिन्थे, टेढो काम गर्ने मान्छे त मुख्य सल्लाहकार चाहिँ त्यसले बुद्धि के देला भन्ने पनि होला नि। पहिला प्रधानमन्त्रीले भन्थे 8 कक्षा पढाइले के चलाउँछ भन्थे, 8 कक्षा पढ्नेले अङ्ग्रेजी बोल्दो रहेछ भाइ भनेर आए, फेरि कहाँ अङ्ग्रेजी बोलेर त मेसिनमा पढाएको छ भनेर आए। अनि विचार के आयो त हेर्दैन नि साथीहरूले, होइन? आरोप लगाउने यो तरिकाबाट गइसकेपछि त तपाईँ कहाँ नतिजामा पुग्नुहुन्छ र त्यो ज्वरो फेला पार्नुहुन्छ?
केन्द्र सरकार र यो प्रदेश सरकार, तपाईँले ऐनको विषय आफै उठाइदिइहाल्नु हो, मैले थप त्यसमा उठान गर्नु जरुरी नै भएन। त प्रयत्नमा हुनुहुन्छ तपाईँहरू, समयले गर्दा केही कामहरू हुँदैछ, त्यो देखा पर्छ भनेर भन्नुभयो। त्यो प्रदेशवाला के भन्छन् भने यो त प्रदेश सरकारको जुन कल्पना गरिएको छ त्यस अनुरूप यो सरकार जान चाहेको छैन। अर्थात् अधिकार सम्पन्न जो प्रदेशको कुरा छ त्यस अनुरूपको ऐन पनि छैन, प्राथमिकतामा पनि आएको छैन, बजेटिङ पनि त्यो ढङ्गले व्यवस्थापन भएन। बडा अप्ठ्यारोमा हामी चाहिँ कसरी यो सञ्चालन गर्ने भन्नेमा छौँ। यो
यसमा चाहिँ स्पष्ट पारौँ न। पहिलो कुरा त तीन तहको संहितामा कसले के के पाउने हो संविधानले लेखेको छ। बजेट व्यवस्था भएन त उहाँहरूले भन्नै मिल्दैन। किन मिल्दैन भने बजेट कति पाउने लेखेकै छ संविधानमा। अघि नै मैले व्याख्या गरिनँ, 100 रुपियाँ केन्द्रीय कोषमा छ भने उहाँहरूले 7वटा प्रदेशले पाउने 25 रुपियाँको दामा चाहियो। अनि थोरै भयो भने पाइयो र बोल्न पाइँदै पाइएन नि। त्यसपछि स्थानीय तहले बजेट पाएन नि भन्न किन पाएन भने उसले पाउने 753वटा स्थानीय तहले पाउने भनेको 25को चाहिँ दामाशाही हो। पहिलो कुरा त्यो सिद्धिहाल्यो। अनि त्यसमा तुलनामा हामीले के गर्यौँ भने कतै समपूरक भनेका छौँ, कतैले सशर्त भनेका छौँ, 4 अनुदान छ नि, त्यो अनुदानमा फर्मुलै बनाइएको छ त, त्यो फर्मुला अन्तर्गत उहाँहरू केन्द्रीकृत सिस्टममा बाँधिनु भएको छ। यो तलमाथि हुँदै भएन। दुविधा कहाँनिर हो भने त्यसलाई स्वीकार्नु नै पर्ने हुन्छ। दुविधा कहाँनिर छ भने हाम्रा सबै संस्थाहरूले राजनीतिक अधिकारको मात्रै कुराले बढी बुझ्नुभयो कि हाम्रो अहिलेको राज्य व्यवस्थाको मेरो आफ्नो बुझाइमा है, म रङ रहेछु भने साथीहरूले करेक्ट गर्नुभयो भने म पनि सच्याउँला। हाम्रो अहिलेको परिकल्पनामा नीतिगत जम्मै नेतृत्व सङ्घले गर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, प्रदेशले विकासको संयोजन गर्छ, स्थानीय तहले चाहिँ जनताका दैनन्दिनको आवश्यकतालाई पुरा गर्छ। त्यो हिसाबले संहिताको व्यवस्था भएको हो। र प्रदेशहरू मानिलिनुहोस् एउटा प्रदेशको चाहिँ अहिलेको वार्षिक बजेट 18 अर्ब रहेछ भने म त के भन्छु त्यो 18 अर्ब उहाँले खर्चै गर्न सक्नुहुन्न। अहिले राजनीतिक अधिकार खोजेर मात्रै भएन नि, पुलिस चलाउन पाउने कि नपाउने विवाद ठुलो कुरो होइन। उहाँहरूले त त्यहाँको जनताको विकास गर्ने कुरामा लाग्नु पर्यो नि। उहाँहरूको जायज कुरा के छ भने इन्जिनियर माग्नु भएको छ उहाँहरूले, भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालयको इन्जिनियर गएका छन्, तर विशेषज्ञ इन्जिनियर आएन, गाह्रो पर्यो। ठिक कुरा हो त्यो। अब हामीलाई आपत्ति छ अहिले हामीसित भएका मान्छे विन्यास गर्दाखेरि जनरल इन्जिनियर साहबहरू जानुभयो होला, त्यहाँ चाहिँ विशेषज्ञ चाहियो होला, पुलको विशेषज्ञ चाहियो होला, खानेपानीको विशेषज्ञ चाहियो होला। यो त मिसम्याच त छँदैछ नि त हाम्रो। त्यसै कारणले गर्दा अध्यादेश ल्याउनु खोजिरहेको छौँ। त्यसमा पनि फेरि अर्को एउटा आरोप आइरहेछ, सदन छोल्न खोज्यो। हेर्नुहोस् त यसमा बुझाइ पनि कति गाह्रो छ भने सदन छल्ने त कुन बेला हुन्छ भने हङ पार्लियामेन्ट छ, कुनै कुरा पास गर्न नसक्ने आपत छ भनेदेखि हतरपत पार्लियामेन्ट बन्द गरेर अध्यादेश जारी गर्ने हो नि। अहिलेको यो सरकारले किन गर्नु परेको छ र त्यो अध्यादेश व्यवस्था किन गरे भन्दाखेरि सदनमा बसेको बेला पनि काम अड्क्यो भनेदेखि कानुन ल्याउनलाई बनाएर न हो, संवैधानिक व्यवस्था न हो। अनि त्यो त सदन सुरु भएपछि 60 दिनभित्रमा पारित नगरे आफै त्यो मरेर जान्छ, पारित भए प्रतिस्थापन विधेयक आयो भने नयाँ कानुन बन्छ, केही पनि पेस गरेर त्यो आफै मरेर जान्छ। त्यो विधि सधैँ छ त त्यो। अनि पास गर्न त कुनै नौबतै छैन, आफ्नै पार्टीको 2/3 सांसद छन्, सत्ताधारीमा 3/4 सांसदहरू छन्, पास त नहुने कुरा छँदै छैन। यी जम्मै कुरा त व्यवस्थित हुँदै त छ त। हामी भोलि नै अन्तर्प्रदेश समन्वय परिषदको बैठकै बस्दैछौँ, मुख्यमन्त्रीज्यूहरूसित बस्दैछौँ, प्रमुख सचिवहरू आउनुहुन्छ उहाँहरूको, त्यहाँ उहाँहरूले भन्नुभएका जिज्ञासाहरू, हामीले देखेका समस्याहरू प्रतिवेदनै पेस हुन्छ, त्यसमै छलफल कसरी जाने त्यो पनि गर्दैछौँ। त्यति मात्रै नभएर हामीले त प्रधानमन्त्री कार्यालयमा एउटा एक्सन रुम नै बनाउँदैछौँ, एक महिनाभित्रमा त्यो पनि टुङ्गो होला। आजको जस्तो प्रदेश प्रमुखहरूसित चाहिँ मुख्यमन्त्रीज्यूहरूसित बसेर छलफल गर्न सक्ने स्थिति भएन भने हामी प्रधानमन्त्रीलाई सिधै भिडियो कन्फरेन्सिङ गराएर एकैचोटि कुरा गराउन सक्ने तह पुर्याउँदैछौँ। यो जम्मै त गरिरहेकै काम हो नि, नतिजा त एकैचोटि आउँछ नि। जस्तो एउटा उदाहरण दिउँ त तपाईँलाई मैले, 7-8 वर्षदेखि चाहिँ नेसनल आइडीको कथा हालेर बसिरहेको होइन र अहिले 1 लाख 1.5 लाखको बाँड्ने काम भइरहेको छ।
कृपया।
म दाबीका साथ भन्छु यो असार मसान्तमा होइन, यो आर्थिक वर्ष दिने बेलासम्म हामीले 40 लाखलाई नेसनल आइडी बाँड्ने चाहिँ लक्ष्य राखेका छौँ। पञ्जीकरण विभाग र नेसनल आइडीलाई मिसाएर हामीले नयाँ नेसनल आइडीको चाहिँ डिपार्टमेन्टै नयाँ बनाएका छौँ। यो हुनासाथै यो कार्ड मात्रै होइन, यसबाट धेरै काम गर्न सकिन्छ र भ्रष्टाचार जन्ने धेरै कुरा त यसैबाट नियन्त्रण हुन्छ। यसमा पनि मान्छेलाई ज्वरो आइरहेको छ, काम गर्ने त्यही त हो नि। पहिलो वर्ष यो सरकारले सिस्टमको काम गर्छ, मैले पहिल्यै नै बोलेको छु यहाँको मिडियामा। दोस्रो वर्षदेखि एकपछि अर्को नतिजा आउँदै जान्छ। अहिले पनि नतिजा नआउने काम हुँदैन, हामी नतिजा आउने नै काम गर्छौँ। म दुईवटा माइलस्टोन यहाँलाई दिन्छु, एउटा माइलस्टोन फागुन 3 गते हेर्नुहोस् तपाईँले, एक वर्ष पुगेको उपलक्ष्यमा अर्को हामी वैशाख 1 गते नयाँ वर्ष जुन मनाउँछौँ, नयाँ वर्ष मनाउँदाखेरि पनि हामी अब बोल्ने कुरा मात्रै गर्दा हाम्रो प्रधानमन्त्रीले मन्तव्य मात्रै दिनुहुन्न। मन्तव्य दिँदाखेरि गएको सालको वैशाख 1 गते राराबाट उहाँले के भन्नुभएको थियो त्यो हामीले बिर्सेका छैनौँ। साथीहरूले ख्याल गरेको हुन्छ, अङ्ग्रेजीमा पनि छापेका छौँ हामीले उहाँको भाषणहरूलाई, नेपालीमा पनि छापेका छौँ होइन। वैशाख 1 गते गएको साल उहाँले के बोल्नु भएको थियो र बोलेको कुरा कति प्रगति भयो, त्यसो हामी त ब्यालेन्स सिट नै दिनेवाला छौँ त। अस्ति चौमासिक समीक्षाको पनि हामी फ्याक्टसिट नै वेबसाइटमा राख्दैछौँ। लुकाउनु पर्ने जरुरी के छ? मुद्रास्फीति बढाएको छ, बढाएको छ राख्छौँ, व्यापार घाटा बढाएको छ, बढाएको छ राख्छौँ। हाम्रो हातमा छैन नि त कतिपय कुरा। तपाईँले पेट्रोल नकिने हुन्न, त्यसले त व्यापार घाटा व्यापक बढाउँछ। जबसम्म तपाईँले अल्टरनेटिभ इनर्जी व्यवस्था गर्न सक्नुहुन्न, व्यापार घाटा बढ्यो भनेर चाहिँ रोएर मात्र त केही हुनेवाला छैन नि। त्यही हो कुरो।
अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ कि फेरि पनि त्यो जनअपेक्षाको कुरा आउँछ, अनि राजनीतिक स्थिरताको कुरा आउँछ, अनि सिस्टमको कुरा आउँछ, यो प्रणाली कसरी जोगिएला भन्ने। किन किन यसकारण भनिन्छ भने झन्डै झन्डै एक वर्षमा 4.5 लाख नेपाली युवा जनशक्ति विदेश जाँदो रहेछन् रोजगारीका लागि। अब क्रमशः क्रमशः गल्फ कन्ट्रीतिर पनि समस्या उत्पन्न हुने अवस्थातर्फ उन्मुख छ। मलेसियामै समस्या देखियो, कतारमा 1-2 वर्षपछि त्यो नेपाली फर्काउनु पर्ने अवस्था सिर्जना हुन्छ। नेपालको निर्यात चाहिँ 1 खर्ब पनि लगभग पुग्दो रहन्छ पर इयर, आयात 1100 भन्दा खर्बभन्दा बढी नेपाल आयात गर्दो रहेछ। यो कसरी थेगिन्छ? यसले एउटा द्वन्द्व र विद्रोहको सम्भावनालाई सधैँ यो नेपाल उर्वभूमिको रूपमा त्यसरी देखा पर्छ। थेगिएला? अहिले तपाईँको आन्तरिक पार्टीभित्रै समस्या छ, यो बेमेलको अवस्था भन्ने एउटा यससँग जोडेर प्रश्न गर्छन्। प्रतिपक्ष यसै थला परेको, उसले त्यति जो प्रतिपक्षले जुन ढङ्गले तपाईँहरूमाथि आक्रमण त्यति गर्न सकेका छैन, तर कमजोर प्रतिपक्षीको लाभ मात्रै भइरहेछ। अन्ततोगत्वा राजनीतिक स्थिरता गाह्रो छ है नेपालको सन्दर्भमा। यो भूगोलको कारण, उत्तर दक्षिणको कारण, पश्चिमाहरूको कारण, यी विविध विषयलाई जोडेर हेर्छन् कि तपाईँ एउटा अनुभवी पनि हुनुहुन्छ। वास्तवमा तपाईँले चुरो कुरोलाई नै सम्बोधन गर्ने प्रयत्न गर्नुभयो आज मसँगको कुराकानी क्रममा। मलाई राम्रो पनि यस कारण लाग्यो, त्यो जनअपेक्षा के भन्नु होला भन्ने जिज्ञासाको रूपमा थियो। यो विषयलाई कसरी तपाईँ बुझ्ने प्रयत्न, कृपया।
तिनवटा पाटोबाट मैले यहाँ कुराको जिज्ञासालाई जवाफ दिने प्रयत्न गरेँ। पहिला पार्टीमा अहिले साथीहरूको बिचमा चाहिँ अलिकति छटपटी छ, विभिन्न तहको नेतामा, कार्यकर्तामा, आन्तरिक बाह्य रूपमा त्यो प्रतिबिम्बित छ, त्यो जायज छ, नाजायज भन्दिनँ म।
आन्तरिक
किन जायज छ भन्दाखेरि तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र अरू साना पार्टीहरू मिसिनु भएको छ, त्यसमा मर्ज गरेर हामीले नेकपा बनायौँ। आजका मितिसम्म हामीले केन्द्रीय कमिटीभन्दा तलका निकायहरू छिटो बनाउन सकेन, बल्ल बल्ल हामीले प्रदेश कमिटी बनाएका छौँ। पार्टीमा एउटा सञ्चार कायम हुनको लागि, सूचना सञ्चार कायम हुनुको लागि तलदेखि माथिसम्मको कमिटी प्रणालीले काम गर्नुपर्छ। कम्युनिस्ट पार्टीको सन्दर्भमा है, कङ्ग्रेसको आफ्नै तरिका छ, म कङ्ग्रेस पार्टीको बारेमा टिप्पणी गर्न चाहन्न। दुईवटा कम्युनिस्ट पार्टी, तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले, यो दुईटाको फरक फरक स्कुलिङ छ। कम्युनिस्ट पार्टी पनि फरक फरक स्कुलिङका छौँ हामीहरू। एउटा एउटा कमान्ड सिस्टममा आयो, अर्को चाहिँ क्याडर बेस मास पार्टीको रूपमा अगाडि बढ्यो। यो दुइटालाई मिसाएर नयाँ स्कुलिङ गर्नु परेको त्यो हामीले गर्न भ्याइरहेका छैनौँ। त्यो कारणले गर्दा एन्जाइटी बढेको हो। तपाईँले विभिन्न नेता साथीहरूको नाम लिनुभयो, उहाँहरूको पनि टिप्पणी म त सकारात्मक रूपमा लिन्छु। सकारात्मक रूपमा किन लिन्छु भने अब त्यसलाई त्यो प्रभोग गरेर भन्ने हो भने त देखाइ जाला, कमिटीको बैठक त तल्ला मैले जानेछ पाखुरे सुर्किनु भयो भन्ने पनि होला, तर ढिलो भयो भनेर भन्ने कुरामा त केलाई आपत्ति मान्नु पऱ्यो। र प्रत्येक केन्द्रीय सदस्यले मेरो जिम्मेवारी के भने त सोध्ने पनि मलाई त सजिलो होला, म स्थायी समितिमा छु, त्यसपछि प्रधानमन्त्रीको सल्लाहकारको जिम्मेवारी पाएको छु, मेरो दैनन्दिन कामको जिम्मेवारी भयो। कतिपय सांसद हुनुहुन्छ, सांसद साथीहरूको नि केही नभए सांसद भएको जिम्मेवारी पुरा भयो होला, तर कतिपय साथीहरू सांसद हुनु पार्टीको मात्रै जिम्मेवारी हुनुहुन्छ, तर पार्टीको जिम्मेवारी नै बाँडिएको छैन भने त्यो असन्तोष हुनु स्वाभाविक हो। र नयाँ स्कुलिङ बनाएको छैन, नयाँ पार्टी बनाएको छ, कमिटीको बैठक बस्न पाएको छैन। जम्मै जिम्मा हामीले 9 जनाको सचिवालयलाई दिएका छौँ, उहाँहरूले गृह कार्य नसकिकन स्थायी समिति बस्दैन, स्थायी समिति नबसिकन केन्द्रीय कमिटी बस्दैन। त्यसमा अरू केन्द्रीय संरचना त बिस्तारै बन्दै जाला, मातहत संरचना बन्न सकेका छैन। त्यस कारणले गर्दा एक किसिमको चाहिँ चिन्ता र छटपटी हो, त्यो एकदम स्वाभाविक मान्नुपर्छ। त्यो चाँडै नै टुङ्गोमा पुग्छ, किनभने आज पनि सचिवालयको बैठक बस्छ भन्ने सुनेको थिएँ मैले। चाँडोभन्दा चाँडो सचिवालयको बैठक बसेर जिल्ला तहको कमिटी बन्यो भने त यो सम्बोधन पनि भइहाल्छ। केन्द्रीय 441 जना सदस्यहरूले पनि एउटा एउटा जिम्मेवारी पाउनु होला, आफ्नो जिम्मेवारी पाएपछि उहाँहरूले आफ्नो काम कुलो लगाएर काम गर्न थाल्नुहुन्छ। अनि अर्कोचोटि चाहिँ बस्दाखेरि अर्कै खालका चाहिँ परिणाम आइहाल्छन्, त्यसलाई हामीले अस्वाभाविक मान्नै हुन्न जस्तो लाग्छ मलाई। त्यो हाम्रो पार्टीको तर्फबाट अस्थिरतालाई मलजल त्यस कारणले हुँदैन। यो यसले अहिले पार्टी इन ट्रान्जिसन भएको कारणले गर्दाखेरि पनि गभर्न गर्नलाई गाह्रो भयो भन्ने मलाई लाग्छ। दोस्रो विषय भनेको चाहिँ जति पनि अब प्रतिपक्षले कुरा उठायो उठायो भन्नेमा उसको प्रतिपक्षले जति गर्नु पनि उसले त्यति नै गरेको छ, त्यसमा केही पनि टिप्पणी गर्नु जरुरी छैन। प्रतिपक्षले गर्ने आफ्नो काम गरे होला। मेरो आग्रह के मात्रै हो भने प्रतिपक्षले तथ्यपरक मात्रै बोल्नुपर्छ। कहिलेकाहीँ प्रतिपक्ष भएर नचाहिँदो कुरा बोलियो भने पछि आफैलाई लाग्छ होइन, आकाशतिर फर्केर थुक्यो भने मुखमै पर्छ छिटा भन्छन् नि, त्यो हिसाबले प्रतिपक्षले सोच्यो भने हुन्छ। प्रतिपक्षले समर्थन गर्नु पर्दैन सत्ता पक्षलाई, किनभने ऊ गभर्मेन्ट इन वेटिङ भन्छन् नि होइन, पर्खाइमा बसेको सरकार भएकोले पर्खाइ गर्नु नै राम्रो हुन्छ। पर्खनुहोस्, उहाँहरूले 5 वर्ष पर्खिनुहुन्छ, हामीले राम्रो काम गऱ्यो भने अर्को 5 वर्ष पर्खिनु होला। हाम्रो काम नराम्रै भएछ भने उहाँहरूले हामीलाई पर्खाउनु होला, के ठुलो कुरा भयो र? बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा प्रणालीमा हुने नै यही हो, प्रतिपक्षको बारेमा के भन्नु पनि रहेन। जहाँसम्म अब स्थिरता रहला कि नरहला भन्नेमा चाहिँ हाम्रो भूमिकाले धेरै तलमाथि पार्छ। यद्यपि नेपाल अब अस्थिरतातिर जाँदैन, कतिलाई के लागेको छ भने द्वन्द्वको खेती गर्ने अनि द्वन्द्व व्यवस्थापनको व्यापार गर्ने र चाहिँ अनि नेपाली जनतालाई चाहिँ अस्थिरताको भुमरीमा फसाएर आफ्नो रोटी सेकाउने बानी पर्दै आएछ। झन्डै झन्डै 3 दशकदेखि त हामी यही झेल्दै आयौँ नि त। कम्तीमा नि 51 सालपछि 52 साल फागुन 1 गतेपछि जुन द्वन्द्व सुरु भयो नेपालमा, हिंसात्मक द्वन्द्व तत्कालीन नेकपा माओवादीले सुरु गरेको, त्यसपछिको स्थिति भनेको समाज त एक ढङ्गले अस्थिरतामै गयो नि हाम्रो। त्यसलाई बल्ल बल्ल स्थिरतामा लिएर आएका छौँ सबै मिलेर हामीहरूले भनेदेखि त्यसमा हामीले सकारात्मक सोच राखेर जाने हो भने यो चाँडो हुन जान्छ, नकारात्मक कुरा धेरै प्रचार गर्दै जाने हो भनेदेखि सकारात्मक कुरा ओझेलमा पर्छ। अघि नै मैले दुई तिनवटा उदाहरण त दिइहालेँ नि, हामी हरेक हप्ता जस्तै एउटा एउटा चाहिँ भइरहेका राम्रा काम दिइरहेका छौँ, त्यसमा मान्छेलाई ध्यान गइरहेकै छैन। बाहिरबाट मैले प्रतिक्रिया पाइरहेको छु, काम त भइरहेको रहेछ नि, किन नेगेटिभ कुरा दिएर रहेछ भनेर कमेन्ट सुन्छु म। जनतासँग प्रधानमन्त्री हुने कार्यक्रममा हामी सामान्यतया 2-3 वटा चाहिँ रिपोर्ट नै दिने गरिरहेका छौँ अहिले भएका त्यो समयमा भएका सकारात्मक कामको। यी जम्मै कुराहरूलाई जोडेर हेर्दाखेरि दृश्य साह्रै धुमिल भएको जस्तो बर्बादै होला कि भन्ने चिन्ता लिनुपर्ने जरुरी छैन। म के मात्रै भन्न चाहन्छु भने प्रधानमन्त्री केपी शर्मा ओली मन नपरेको कारणले गर्दा जुन हिसाबले चाहिँ एउटा चाहिँ पर्सेप्सन क्रिएट गरेर आक्रमण गर्न खोजिएको छ, त्यो चाहिँ न त राष्ट्र न त हाम्रो डेमोक्रेसी कसैलाई नै फायदा हुँदैन। त्यो नगर्दा राम्रो हुन्थ्यो। यति हो मेरो भनाइ।
आशा गरौँ है, यो सरकारबाट मानिसले धेरै आशा गरेका छन्, त्यो आशालाई एउटा साँचो मानेमा भन्ने हो भने त्यो निराशाको अवस्था सिर्जना नहोस्, यहाँलाई सफलता प्राप्त होस् है।
हजुर हजुर,
आज कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
यहाँ धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिमाल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो विभिन्न जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।